एक प्रकारले भन्यो भने अलिकति अब एउटा व्यवसायी मैत्री अहिले देख्दाखेरि अलिक सन्तुलित नै देखिएको छ। अटोमोबाइललाई पनि विद्युतीय अटोमोबाइलको तर्फबाट चाहिँ एड्रेस गरेको चाहिँ देखिन्छ। यो हिसाबले पनि अहिले हामीले चाहिँ यसलाई चाहिँ सन्तुलित र अलिकति अब डेफिनेटली अलिकति केही कुराहरू भयो भने अटोमोबाइलले पनि समेटेको छ। अन्य व्यावसायिकहरू चाहिँ उद्योग तथा व्यवसायलाई पनि समेटेको कुराहरू चाहिँ देखिएको छ। जुन हामीले माग गरिरहेका कुराहरू थिए तिनीहरूलाई समेटेको चाहिँ देखिएको हुनाले हामीले अब यसलाई चाहिँ राम्रो नै मान्नुपर्छ। होइन, अब यो नीति तथा कार्यक्रमले नै यही नै ठ्याक्कै अब हो भनेर त हामीले अब भन्न सक्दैनौँ। तर जुन प्रारूप आएको छ नीति तथा कार्यक्रममा त्यसमा चाहिँ अब केही समेटिन खोजियो कि यो निजी क्षेत्रलाई पनि भन्ने कुराहरू चाहिँ आभास चाहिँ भएको छ। अब बजेटले चाहिँ यसलाई कसरी एड्रेस गर्छ त्यो नै मुख्य कुरा हुन्छ। अब हिजोको दिनमा पनि के छ भने नीति तथा कार्यक्रममा आउँदाखेरि कतिपय कुराहरू समेट्न खोजिया हो कि भन्ने जस्तो देखिन्थ्यो, तर त्यसको रिफ्लेक्सन चाहिँ बजेटमा चाहिँ देखिन्थेन। त्यो हिसाबले भोलि गएर बजेटलाई नै नहेरिकन हामीले ठ्याक्कै यही भन्न चाहिँ सक्दैनौँ। तर अहिले जुन नीति तथा कार्यक्रममा छ, अब अहिलेको झट्ट हेर्दाखेरि चाहिँ हामीलाई एउटा हामीले मागेका निजी क्षेत्रले मागेका एड्रेसहरूलाई सम्बोधन गर्न खोज्या हो कि भन्ने चाहिँ लागेको छ। अटोमोबाइल सेक्टरबाट मुख्य कुरा हामीले अब यो अटोमोबाइल सेक्टर अब नेपालको पनि एउटा ठुलो एउटा इन्डस्ट्री भइसकेको छ। हामीले यसलाई चाहिँ सधैँ जुनसुकै सरकार आउँदाखेरि होस्, पोलिसी लेभलमा पोलिसी लेभलका मान्छेहरूले हुन्, सधैँ यसलाई एउटा विलासिताको वस्तु र एउटा अनुत्पादक क्षेत्र भनेर त्यो रूपमा लिइरहेको छ। यसलाई त्यो रूपमा नलिकन अब यो आवश्यकताको वस्तु हो भन्ने दृष्टिकोणबाट लियो भने अब त्यो खालको पोलिसी बनाउँदाखेरि सहज हुन्छ। अहिलेसम्म के भयो भने यो अब हिजोको दिनमा 30-40 वर्ष अगाडिको जे सोचाइ थियो अहिले पनि त्यही सोचाइले चाहिँ काम गरेको छ। जबकि अटोमोबाइल त अब अटोमोबाइल भनेको त एकदमै बेसिक निड्स अन्तर्गत परिसक्यो नि त। अब तपाईँ अब यहाँ अहिले यो अफिससम्म आइराख्नु भएको छ, अब अटोमोबाइल बिना त्यो पोसिबल थिएन भनौँ न, हिँडेर आउनु सक्नुहुन्थेन। अनि सरकारका नीति निर्माता पोलिसीकर्ताहरू हुन् या उद्योग व्यवसाय उद्योगका कर्मचारी हुन्, जुनसुकै पनि त्यो अटोमोबाइलले नै त्यहाँसम्म पुर्याएको छ, उसले काम धन्दा गरिराखेको छ भने त्यो चाहिँ अब अटोमोबाइल त आवश्यकताको वस्तु भयो नि त। हिजोको दिनमा थियो होला, त्यो विलासिताको वस्तु मानिन्थ्यो होला, त्यो ठिक छ। तर अब समयअनुसार त्यो चाहिँ फरक भइसकेको छ। भनेपछि त्यसलाई आवश्यकता वस्तु राख्ने बित्तिकै यसलाई सरकारलाई हामीले यो विलासिताको वस्तुमा राख्नु भएन, अनुत्पादक क्षेत्रमा गर्नु भएन। किनभने अनुत्पादक पनि कसरी भयो उद्योग धन्दालाई, जबकि सबै र मेटेरियल पुर्याउने पनि अटोमोबाइल हो। ती त्यहाँ उत्पादन भएका चिजहरू कर्णालीदेखि सबै काठमाडौँदेखि सबै ठाउँमा पुर्याउने पनि अटोमोबाइल हो भने त्यो त अब उत्पादक पनि भयो नि, अनुत्पादक भएन नि। त्यो हिसाबले पनि अब अटोमोबाइललाई त्यो अनुत्पादक पनि विलासिता वस्तुमा राखिनु हुँदैन। त्यो नराख्ने बित्तिकै त्यो स्वतः एउटा इन्डस्ट्रीको रूपमा, उद्योगको रूपमा, अटोमोबाइल इन्डस्ट्रीको रूपमा आउँछ। ठिक छ, हामी पनि यसमा चाहिँ अब नेपालमै प्रोडक्सन गर्नुपर्छ, नेपालमा एसेम्बल गर्नुपर्छ भन्ने हामी पनि लागेका छौँ। यसलाई बिस्तारै यो आयातलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि जोड बल रहेको छ। तर एकैचोटि यो यत्रो ठुलो इन्डस्ट्री एकैचोटि सिधै आयातलाई प्रतिस्थापन गरेर के अरे नेपालमा उत्पादन गर्न सकिन्न। यहाँको बजार पनि हेर्नु पर्यो, यहाँको अलिकति पोलिसी पनि हुनु पर्यो। आज एउटा पोलिसी आउँछ, भोलि अर्को सरकार आउँदाखेरि अर्को आउँछ, अर्को व्यक्ति आउँदाखेरि यहाँ अर्थमन्त्री चेन्ज हुने बित्तिकै अर्को पोलिसी चेन्ज हुन्छ। त्यो खालको गरेर हामीले अरबौँको रुपियाँको इन्भेस्ट गरेर अहिले त्यो तत्कालै फेरि ठुला ठुला इन्डस्ट्री लगाउने अवस्था पनि छैन। अर्को कुरा फेरि अब नेपालबाट एक्सपोर्ट हुने अवस्था पनि नरहेको हुनाले नेपालभित्रको खपत हेरेर इन्डस्ट्री बनाउनु पऱ्यो, खोल्नु पऱ्यो। त्यो भएको हुनाले हामी पनि अब नेपालमा एसेम्बलको लागि तयारी छ। दुईवटा उद्योगहरू खुलिसकेका छन्, टु विलरका एसेम्बल उद्योगहरू खुलिसकेका छन्, अरू खुल्ने क्रममा छन्। केही पार्ट्सका उद्योगहरू, थुप्रै पार्ट्सहरूका उद्योग, ब्याट्री भयो, टायर भयो लगायतका थुप्रै इन्डस्ट्रीहरू धमाधम खुलिरहेका छन्। अब लगभग अब ओइलमा त यो मोबिलहरूमा या भनौँ लुब्रिकेन्ट्सहरूमा त नेपाल अब झन्डै अब 50%, 50% अब नेपालको उत्पादनले धान्ने अवस्थामा पुगिसकेको छ। भनेपछि बिस्तारै यो क्रम चाहिँ छ। हामी पनि सरकारलाई यो एउटा नीति बनोस्।
बिस्तारै हामी पनि यहीँ इन्डस्ट्री लगाउन हामी पनि तयार छौँ अटोमोबाइलको। त्यही नै हो। नीति स्थिर नीति हुनु पऱ्यो। मुख्य कुरा स्थिर र सही व्यवसाय मैत्री, उद्योग मैत्री नीति चाहिँ हुनु पऱ्यो। यो सुझावहरूको कुरामा के पनि भनेका छौँ भने यसरी यो जुन अचानक अकस्मात आयातहरू पनि रोकिनु हुँदैन। यसले चाहिँ ठिक छ, आयात रोकेर अहिले केही अब आयात रोकिए पनि कस्तो छ भने एउटा सीमित यो एउटा क्याटेगोरीलाई मात्रै आयात रोकिएछ, जबकि त्यसको वार्षिक टोटल हो र अब कसरी त्यसलाई एनालिसिस गरियो थाहा छैन सरकारका जुन त्यो जसलाई सल्लाह दिनुभयो, जबकि त्यसको आयात भनेको जम्मा 13 अरबको मात्रै हो टोटल वर्षभरिको अहिले रोकिएको। अरू त सबै खुला छ, मोटरसाइकल खुला छ, कमर्सियल भेहिकल खुला छ, इलेक्ट्रिक भेहिकल सबै खुला छ नि त। एउटा निजी गाडीहरूको लागि मात्रै रोकिएको छ। त्यो भनेको त्यसको टोटल आयात भनेको 13 अरब थियो, तर त्यसको रेभेन्यू सरकारलाई भन्यो भने झन् त्यसको 250% भन्दा बढी छ, झन् त्यसको 30 अरबको त्यसको रेभेन्यू आउँछ सरकारलाई। भने त्यो कुरा हेरेको छैन सरकारले, त्यता पनि त हेर्नु पऱ्यो। भोलि गएर कर्मचारी गर्न त रेभेन्यू चाहिन्छ होइन। त्यो हिसाबले पनि हाम्रो सुझाव के हो भने यसरी आयात रोक्दाखेरि एउटा देशको प्रतिष्ठामा पनि आँच पुगेको छ, यसरी यो चाहिँ रोकिनु हुँदैन। भोलि गएर नेपालका ब्याङ्क वित्तीय संस्थाहरूलाई विदेशी कम्पनीहरूले विश्वास गर्न नसक्ने अवस्थामा पुगिसकेको छ। अर्को कुरा अब सधैँ प्रत्येक वर्ष जसो टार्गेट अटोमोबाइल हुने गरेको छ। सधैँ अब अलिकति यो करहरू उठाउनु पऱ्यो, रेभेन्यू अलिकति बढाउनु पऱ्यो भने अटोमोबाइल बढाइदिने, अटोमोबाइललाई हेऱ्यो, अटोमोबाइलमा रेभेन्यू त्यसमा ट्याक्स बढाइदिएपछि त्यो हाम्रो रेभेन्यू सरकारको राजस्व पनि बढ्छ भन्ने मात्रै त्यतातिर मात्रै फोकस भयो। त्यो हिसाबले पनि अब त्यसरी काम गरिरहेको हुनाले हामीले अब चाहिँ त्यो ट्याक्स चाहिँ बढाउनुहुन्न, किनभने यो अब त एउटा आवश्यकता वस्तु भइसक्यो भनेपछि त्यो सबैले चढ्न सक्ने को हुनु पऱ्यो नि। यातायात साधन त अति आवश्यक भइसक्यो नि, एउटा गाउँघरका मान्छेहरूलाईदेखि लिएर सहर बजारका सबै खालका मान्छेलाई अब यातायात साधन त अत्यावश्यक वस्तु छ भने यसलाई त अब सबैले चढ्न सक्ने खालको बरु बनाउनुपर्छ भन्ने हाम्रो भनाइ। त्यो भएको ट्याक्स बढाइदिनु हुन्न, बरु घटाउनुपर्छ। अहिले नै संसारमा सबैभन्दा बढी ट्याक्स मूल्य तिरेर अटोमोबाइल चढ्ने नेपालीहरू हो। एउटा अमेरिकनले भन्दा पनि झन् 3 गुणा बढी तिर्नु परेछ, एउटा भारतीयले भन्दा झन्डै 5 गुणा बढी त्यो मूल्य तिर्नु परेछ, एउटा चाइनिजले भन्दा झन्डै त्यो 4-5 गुणा बढी मूल्य तिरेर एउटा नेपालीले सवारी साधन चढिरहेका छन् अहिलेको अवस्थामा। अब यहीँमाथि पनि फेरि ट्याक्स बढाउने हो र भने यसले त यो ट्याक्स अटोमोबाइललाई बढाउने बित्तिकै होल यसको चक्रमा यसको तपाईँको यो उत्पादन हुने, नेपालमा उत्पादन हुने चिजदेखि लिएर अन्य वस्तुहरूमा पनि त्यसको मूल्य पनि बढाएको हुन्छ। त्यो कुरालाई पनि सरकारले ध्यान दिनुपर्छ भनेर हामीले चाहिँ ट्याक्स नबढाइयोस् भनेर एउटा सुझाव पनि सरकारलाई चाहिँ दिएका छौँ र सकेसम्म यो आयात पनि छिटो खुलोस् भन्ने चाहिँ हामीले माग चाहिँ रहेको छ। ठिक छ, केही त्यो खालको क्याटेगोरीका होलान् अटोमोबाइलमा पनि, त्यो क्याटेगोरीलाई बरु सरकारले लिन सक्छ, त्यसलाई चाहिँ राजस्वको एउटा स्रोतको रूपमा पनि बनाउन सक्छ, तर अटोमोबाइललाई चाहिँ अब बनाइनु हुँदैन भन्ने कुरा। अर्थमन्त्रीज्यूले एकदम पोजिटिभली नै कुरा गर्नु, सकारात्मक कुरा गर्नुभएको छ। उहाँले यो बन्द गर्ने कुरामा पनि पछिल्लो क्रममा हामीले कुरा राख्दाखेरि अहिले यो असार मसान्तसम्म उहाँले एउटा प्रकारले माग चाहिँ सम्बोधन गरिदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। अहिले एलसी बन्दले मात्रै होइन कि त्योभन्दा अगाडि झन्डै झन्डै 8-10 महिना अगाडिबाटै प्रभाव परिरहेको छ। जब ब्याङ्कमा लिक्विडिटी क्राइसिस भयो सबभन्दा पहिला अटोमोबाइलले असर गर्छ, किनभने यो लिक्विडिटी क्राइसिस भनेको झन्डै अहिले 8-10 महिना यता यो असोज यतापछि यो दसैँ तिहारको लगत्तै पछि चाहिँ ठुलो अब यो बजारमा चाहिँ यो क्राइसिस हुन थाल्यो पैसा, त्यसपछि नै अटोमोबाइललाई चाहिँ बिस्तारै असर पर्दै गएको छ। र अहिले पछिल्लो क्रममा त अब यो झन् मार्जिनको विषयलाई लिएर त्यसपछि फेरि यो आयात बन्दले त झनै त्यसमा त इम्प्याक्ट पर्नुसम्म परिरहेको छ। अब यो अब अहिले त कस्तो भइसक्यो भने अब आयातै खुले पनि गाडी बेच्न चाहिँ गाह्रो हुने अवस्था चाहिँ अहिलेको अवस्था, वर्तमान अवस्थामा जुन ब्याङ्क फाइनेन्सियलमा जुन यो तरलताको अभाव छ त्यसले चाहिँ हामीलाई चाहिँ सबभन्दा ठुलो असर चाहिँ परिरहेको छ। अहिले हामी भएकै स्टकहरू पनि अहिले चाहिँ बेच्न नसकिरहेको अवस्था चाहिँ छ। त्यसकोले चाहिँ ठुलो असर चाहिँ अहिले चाहिँ पारेको छ। जस्तो आयातै खुल्यो भने पनि या हामीसँग भएकै स्टक पनि अहिले चाहिँ बेच्न सकिरहेको छैन।
यसले तरलताको समाधान नभइकन अटोमोबाइललाई चाहिँ अलिकति गाह्रो स्थिति चाहिँ परिरहेको अवस्था हो।
नयाँ कुरा ल्याउने अवस्था त छ नै।
बजारमा माग छ, गाडीहरूको माग छ, इलेक्ट्रिक गाडीको झनै ठुलो माग छ, तर पनि अब हामीले सप्लाई दिनै सकिरहेको छैनौँ। कतिपय अथवा इलेक्ट्रिक गाडीको बजारमै अभावको कारणले सकिरहेको छैन। इम्पोर्टमै के अरे कम्पनी जो प्रिन्सिपल कम्पनीहरू उनीहरूले उपलब्ध गराउन सकेको छैन भने जति। अर्को कुरा अरू हामीसँग भएका स्टकहरू पनि फेरि यो ब्याङ्कको लिक्विडिटी क्राइसिसले गर्दाखेरि त्यो फाइनेन्सै नभएको कारणले गाडी डेलिभरी दिन सकेका छैन। को भविष्य भनेको त अब इलेक्ट्रिक साधन नै हो, इलेक्ट्रिक भेहिकल नै हो होइन। अब फ्युचर भनेको अब इलेक्ट्रिक छ कि अझै यो एडभान्समा जाँदा भोलि हाइड्रोजन फ्युल पनि आउला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो हाइड्रोजन फ्युल भने पनि या इलेक्ट्रिक भने पनि यसले प्रतिस्थापन चाहिँ यही अब यो पेट्रोल डिजलको गाडीलाई नै गर्ने हो। हामी पनि त्यसमा सकारात्मक छौँ। अब यो एकैचोटि अघि भने जस्तो एकैचोटि हुन सक्दैन, सम्भव पनि छैन। अब संसारमै सम्भव भएन भने विकसित देशहरूमा, युरोपियन देशहरूमा, अब जापान, कोरिया जस्ता देशहरूमा पनि इलेक्ट्रिक भेहिकलहरूमा चाइनामा भयो सबैभन्दा बढी त इलेक्ट्रिक भेहिकलको उत्पादन गरिराखेको अहिले चाइनाले हो। त्यहाँ चाहिँ नि तत्कालै अहिले त्यो यसको विकल्पमा, पेट्रोल डिजलको विकल्पमा यो भनेर चाहिँ आइसकेको अवस्था चाहिँ होइन, तर बिस्तारै यसलाई रिप्लेसमेन्ट चाहिँ गर्नुपर्छ। हामी पनि त्यसमा सकारात्मक, सरकारले पनि यसमा पोजिटिभ रूपमै लगेको छ, लिएको छ। अहिलेको नीति तथा कार्यक्रममा अब अरू अटोमोबाइललाई कतै पनि नछुँदाखेरि इलेक्ट्रिक सवारी साधनलाई चाहिँ प्राथमिकता राखेर बोलेको छ। भनेपछि अब सरकारले पनि यसमा चाहिँ अलिकति विशेष फोकस जोड रहेको कुरा अघिल्लो बजेटबाट, प्रतिस्थापन बजेटबाट पनि कुरा आएको थियो, त्यो प्लस अहिलेको नीति तथा कार्यक्रममा पनि आएको छ। भनेपछि यो विद्युतीय सवारी साधनलाई प्रायोरिटीमा राखेको बुझिएछ। हामी त्यसमा पनि सकारात्मक छौँ। अटोमोबाइल यो जो नेपालको नाडा पनि यसमा सकारात्मक छ। विद्युतीय सवारी साधन अबको भविष्य भनेको विद्युतीय सवारी साधन हो। नेपालको लागि त झनै आवश्यक हो, किनभने यहाँको विद्युत खपतको हिसाबले हेरौँ या अब यहाँको नेपालीहरूको क्रय शक्तिको हिसाबले पनि होस् या हरेक हिसाबले विद्युतीय सवारी साधन चाहिँ जरुरी छ। हामी पनि त्यसमा सरकारले लिएका पोलिसीहरूमा हामी पनि सकारात्मक छौँ। यसमा पोलिसी बनाउँदाखेरि पनि के हुनुपर्ने भने यति वर्षको लागि भन्ने कुरा त्यो पोलिसी बन्नु पऱ्यो कि। जस्तो नेपाललाई अघि मैले नेपालमै उद्योगहरूको लागि, अटोमोबाइल उद्योगहरूको लागि कुरा गरेँ नि, त्यसको लागि पोलिसी बन्छ भने अहिले एक वर्षको लागि पोलिसी बन्यो भने पोलिसी भन्ने कुरा त के हुनु पऱ्यो, दीर्घकालीन पोलिसीहरू हुनु पऱ्यो। त्यसमा पनि अब यो विद्युतीय सवारी साधनको लागि नि दीर्घकालीन पोलिसी हुनु पऱ्यो। आज देखिरहनु भएको छ यो 3 वर्षमा कति फ्लक्चुएसन भएको छ विद्युतीय सवारी साधनमा। एउटा सरकार आएछ या एउटा अर्थमन्त्री आएछन्, एउटा खालको के अरे ट्याक्स बढाइदिएछ, फेरि अर्को आएछ, फेरि अब होइन यसमा त घटाउनुपर्छ भनेर घटाएको छ, अब फेरि अर्को आउला फेरि बढाइदिएला भनेर हामीले त के भयो, यो त पछि गएर के हुन्छ अल अफ सडन थाहा हुँदैन नि त। त्यो नभइकन एउटा दीर्घकालीन नीति बनोस्, यति ठिक छ। भोलि गएर त हामीलाई त कस्तो छ भने यो पेट्रोल डिजलबाट चल्ने गाडीहरूभन्दा नेपालमा अझ उत्पादन गर्ने हो भने एकदम सहज चाहिँ यो विद्युतीय सवारी साधनहरू नेपालमा उत्पादन गर्न सहज छ। त्यो खालको बनाउने उत्पादनै गर्ने हो भने त्यसको लागि त्यो खालको पोलिसी बन्नु पऱ्यो। ट्याक्सहरूमा बेनिफिट दिनुभयो। विदेशहरूमा अहिले के छ, सबै भारतदेखि नै लिएर यो चाइना हो जुनसुकै देशमा अहिले सब्सिडी दिएको छ यो विद्युतीय सवारी साधन उत्पादकलाई। त्यो खालको पोलिसी यहाँ पनि बनोस् होइन। अब आयातै गर्दाखेरि अहिले तत्काल हामीले त आयातैमै भर पर्नु परेको छ भने आयात गर्दाखेरि विद्युतीय सवारी साधनलाई प्राथमिकता राखेको छ सरकारले, ठिक छ, तर त्यो दीर्घकालीन एउटा नीतिगत रूपमा चाहिँ बनोस् भन्ने चाहिँ हो। अब त्यो नीतिगत बनोस् भन्दाखेरि अब त्यो त विभिन्न एङ्गलबाट हुन्छ, एउटा त्यही सब्सिडी दिएर हुन्छ, ट्याक्समा छुटहरू दिएर हुन्छ। सरकारले अब यो जुन विभिन्न प्रान्तीय सरकारहरू छन्, यो स्टेट वाइज सरकारहरू छन्, यो विद्युतीय सवारी साधनलाई कतिपय भारतको राज्य सरकारहरूले अहिले विद्युतीय सवारी साधनमा वार्षिक करै लिँदैन, त्यो खालको नेपालमा पोलिसी बनोस्। त्यो पनि एउटा प्रोत्साहन हो न, विद्युतीय सवारी साधन चल्नुपर्छ भन्ने होस् न, जनताहरूलाई त्यो चल्नेहरू चलाउनेहरूलाई नि इन्करेज हुन्छ नि, त्यो भने विद्युतीय सवारी साधनमा मान्छेहरूको आकर्षण बढ्छ। अहिले पनि ठिक छ, म बढेछ, अब अघिल्लो वर्षको तुलनामा झन्डै अहिले 500% भन्दा बढीको ग्रोथ छ, त्यो एउटा राम्रै हो। अब बरु हामीले बरु डेलिभरी दिन सके होइन, तर ती खालका पोलिसीहरू अलिकति दीर्घकालीन हुन् भन्ने चाहिँ हाम्रो चाहना हो।
यो कस्तो छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, यातायातको साधन र त्यहाँको बाटोघाटो भनेको त्यो देशको विकास कति भएछ भनेर सबभन्दा बाहिरको मान्छे आएर हेर्ने नै पहिलो दृष्टिकोणबाट एङ्गलबाट त्यही नै हो। विकासको मापदण्ड त्यो एउटा द्योतक भन्छ नि, विकासको द्योतक कसरी कस्तो त्यो देश कति विकसित छ भन्ने भने तपाईँ पनि जब बाहिर जानुहुन्छ एयरपोर्टबाट झरेपछि होटल नपुगिन्जेल त्यहाँ सुरुमा तपाईँलाई जो इम्प्रेस पर्छ नि, पहिला गाडी हेर्नुहुन्छ, त्यहाँदेखि त्यहाँको बाटोघाटो हेर्नुहुन्छ नि, अनि ओहो यो देश यतिको विकसित रहेछ, यो त वाह भने जस्तो हुन्छ। या अब त्यहाँ खाल्टाखुल्टी देख्नु भने या त बिजोग रहेछ यो देश पनि भन्ने हुन्छ। त्यो भनेपछि चाहिँ हामी एउटा विकासको संवाहकको रूपमा मैले हामीलाई भन्न खोजेको होइन, तर त्यसमा विकासको मोडालिटीमा चाहिँ हाम्रो अप्रत्यक्ष योगदान चाहिँ हाम्रो पनि छ। हामी अहिले झन्डै 1 लाखभन्दा बढी हामीले रोजगार पनि दिइराखेको छ, प्रत्यक्ष रोजगार। अब अप्रत्यक्ष रोजगार त अब यातायात चलाउने व्यवसायीहरूले थुप्रै अब अरू अप्रत्यक्ष रोजगार छ, त्यो छ। त्यो बाहेक झन्डै झन्डै हाम्रो 3.5 खरबभन्दा बढीको हाम्रो अहिले यसमा इन्भेस्टमेन्ट छ होइन। अब रेभेन्यूको हिसाबमा राजस्वको हिसाबमा हेर्ने हो भने झन्डै झन्डै 25% राजस्व त हामीले मात्रै अटोमोबाइल सेक्टरबाट छ भनेपछि कसरी यो चाहिँ हामीले खालि हाम्रो डिमान्ड मात्रै गऱ्यौँ, यसमा योगदान केही पनि छैन राज्यलाई भने कसरी भयो? जबकि अब यो रेभेन्यूबाटै हाम्रो रेभेन्यू नहुन्थ्यो भने सरकारलाई कर्मचारी पाल्न पनि पैसा दिन पनि पुग्दैन, त्यो अवस्थामा छ। यो सडक सुधार दस्तुर जुन उठाइएको छ अहिले 10%, 7.5% र 10% छ। यसबाट अरबौँ रुपियाँ चाहिँ एउटा सडक निर्माण दस्तुर भनेर, सडक सुधार दस्तुर भनेर त्यो हामीले नै नाडाले नै सरकारलाई सुझाव दिएर यो उठाइयोस्, यो पैसा, यसमा उठाएको पैसा चाहिँ सडक मर्मतको लागि नै खर्च गरियोस् भनेर हामीले सुझाव दिएर सरकारले उठाउन सुरु गरे।